चाहिँ पठाएर त्यसको काम सुरु गर्नुपर्छ। हामीले आफैले आइरन स्टिलको कारखाना र त्यसपछि चाहिँ हामी अरू प्रकारको एकातिर हाइड्रोजनमा जाने इलेक्ट्रिसिटीको लागि, अर्कोतिर चाहिँ स्टिल आदिमा चाहिँ हामी आफै बनाएर त्यसलाई चाहिँ हाइड्रोजनबाट प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ ल्याएको थिएँ। त्यसै अन्तर्गत सुरु गरिहाल्यो। त्यो फलोअप भइरहेको छ अहिले पनि। अब त्यसले तीव्रता लिन्छ, झन् छिटै तीव्रता लिन्छ। यो मलाई यसबारे नलेज त छैन, तर मैले 2018-19मा प्रधानमन्त्री हुँदा बोलेको थिएँ, हाइड्रोजन ग्यास हामीले सुरु गर्नुपर्छ, ग्रिन हाइड्रोजन, त्यो पानीबाट अक्सिजन र हाइड्रोजन छुट्याएर बनाउनुपर्छ भन्ने कुरा हो। र हाइड्रोजनबाट हामीले भेहिकल आदि इत्यादि इलेक्ट्रिसिटीको ग्रिन इलेक्ट्रिसिटी साँच्चैको देशमा
हुन्छ।
हाइड्रोजनले यो गर्यो भने कोइलाबाट आउने प्रदूषण अनि कार्बन इमिसन यो सबै।
हजुर, यी हाम्रा केही यन्त्रहरू जस्तै हाइड्रोजनमा प्रयोग गर्दा हाइड्रोजन लिक हुन सक्छन्, हाइड्रोजनको सेफ्टीको कुराहरू आउँछन्, काहीँ लिक भयो भने यस्ता पोर्टेबल सेन्सरहरूले हामीलाई बिप गरेर हाइड्रोजन खतरा हुन लाग्यो, के हुन लाग्यो भनेर यस्ता सेन्सरहरूले गर्छन्। अर्को सबैभन्दा ठुलो सफलताको प्रयोग काठमाडौँ विश्वविद्यालय हाम्रो रिसर्च टिमले आफैले डिजाइन गरेको यो चाहिँ यो इलेक्ट्रोलाइजर सानो, यो भित्र चाहिँ अलिक ठुलो भयो, यो सानो इलेक्ट्रोलाइजरबाट हामीले सोलरबाट, हाइड्रोबाट राति कुनै पनि बेलामा हाइड्रोजन निकालेर त्यसलाई यस्तो ट्याङ्कमा भण्डारण गरेर आवश्यक परेको हिसाबमा उद्योग कल कारखानाहरूमा बाल्नको लागि र घरायसी अथवा होटल अथवा ठुलोमा एलपिजीको विकल्पको लागि यो बाल्न सकिन्छ। हामीले बालेर यसमा चिया पकाएर, खाना पकाएर सबै टेस्ट गरेर हेऱ्यौँ। तर अब यसको सर्टिफिकेसन प्रोसेस, यसलाई कसले सर्टिफाई गर्ने, लाइसेन्स कसले दिने भन्ने प्रोसेस चाहिँ अब त्यो सरकारी संयन्त्र हामीसँग नभएको हुनाले यो प्रोसेस सर्टिफाई गर्न नसकेको हुनाले यसको इन्डस्ट्रियल एप्लिकेसन भएको छैन। चिनाउन चाहेँ, यो धबदीको ढुङ्गा हो। सामान्यतया यो ढुङ्गा चाहिँ हामीले यो नेपालमा ठुलो कारखाना हुनसक्छ। हिजो भर्खर कान्तिपुरमा पनि आए, 55 अर्ब रुपियाँ लगाएर यो ढुङ्गाबाट चाहिँ फलाम निकाल्ने उद्योग सञ्चालनमा लिएर आउने भन्ने सरकारको कार्ययोजना छ। अहिलेसम्म पनि धेरै विकसित मुलुकहरूले कोइलाबाट आगो बालेर यो ढुङ्गा गाल्ने चलन छ। तर अब भविष्यमा कुनै पनि मुलुकहरूले चाहिँ कोइलाबाट स्टिल ननिकाल्ने प्रतिबद्धताहरू कोपमा जाहेर गरेको हुँदा अब कोइलाको सट्टामा हाइड्रोजनको प्रयोग गरेर यस्तो ढुङ्गाबाट फलाम कसरी निकाल्ने? नेपालमा प्रति वर्ष 112 अर्बको फलाम आयात गर्छौँ हामी। हामीसँग 50देखि 80 वर्ष पुग्ने फलामको खानी छ, त्यसलाई सञ्चालनमा लिएर आउनुपर्छ। तर त्यो सञ्चालनमा ल्याउँदै गर्दा सारा संसारले प्रयोग गर्न बन्द गरेको कोइला होइन, प्रयोग गर्न सुरु गरेको हाइड्रोजनबाट सुरु गर्नुपर्छ भन्ने हिसाबमा उहाँले यो पिएचडी सञ्चालन गर्दै हुनुहुन्छ। यो अटोमेटिक पनि चल्छ, यो म्यानुअली पनि चल्छ। र यसको डिजाइन चाहिँ हामी आफैले गरेर ऊ यस प्रोजेक्ट इन्जिनियर कोरियामा एक महिना बसेर नेपालको एउटा सर्टिफाइड मान्छे जसले यो रिफिलिङ स्टेसन चलाउन जान्ने र यो हाइड्रोजन गाडीको प्राविधिक मूल्याङ्कन गर्न सक्ने एउटा प्राविधिक मान्छे चाहिँ कोरियाबाट ट्रेनिङ गरेर लिएर आएको छ हामीले। र यहाँबाट त्यो अघि जुन कम्प्रेस भयो त्यो हाइड्रोजन यहाँबाट आउँछ र यहाँबाट आइसके पछाडि यो रिफिलिङ स्टेसनमा हाल्नु गाडीमा चाहिँ यसबाट हामीले इन्जेक्ट गर्न सक्छौँ। सामान्यज्यूले कहिले यो छोइदिएर ल यसलाई गर्न मिल्छ भने यो नेपालको शुभारम्भ भयो हाइड्रोजन युगको। यसरी हाल्ने, तेल हाले जस्तै नै हो। यो 5 मिनटमा यो फुल ट्याङ्क गर्न सकिन्छ यसलाई। र एकपटक यो हामीले हालेपछि 1200-1300 किलोमिटर चलेपछि यो ब्याट्री भारी पनि हुने भयो, ब्याट्रीलाई चार्ज गर्न समय पनि लाग्ने भयो र ब्याट्रीले लामो दूरी पनि चल्न नसक्ने भयो। यो मिसिनले हाइड्रोजनलाई कम्प्रेस गरेर यस्तो ट्याङ्कहरूमा भण्डारण गरेर राख्छ अनि हाल्ने बेलामा यो ट्याङ्कबाट उता जान्छ। अहिले हामीसँग करिब करिब 750 बार भनेको 7000 मिटर पानीको प्रेसर चाहिँ यो मिसिनले डेभलप गर्छ। अहिले चाहिँ गाडीमा हाइड्रोजन चाहिँ ग्यासमै हालिन्छ, ट्याङ्कमा, एलपिजी ग्यास जस्तै विशेष प्रकारको ट्याङ्क हुन्छ। त्यो ट्याङ्कमा एकपटकमा 6 किलोग्राम हाइड्रोजन जान्छ। हामीले हजुरले सवारी गरेको बक्सेको गाडी पनि 6 किलोग्राम जान्छ। त्यो गाडी आजको नयाँ प्रविधि, त्यो मिसिनबाट उत्पादन भएको हाइड्रोजनको सबै कन्ट्रोल हामी यहाँबाट गर्न सक्छौँ। त्यो चाहिँ प्युरिफायर, हामीले विभिन्न प्रयोजनको लागि विभिन्न प्युरिटीको हाइड्रोजन चाहिन्छ। यदि सिमेन्ट फ्याक्ट्रीमा हाल्नु पऱ्यो भने एउटा चाहिन्छ, स्टिल फ्याक्ट्रीमा अर्को चाहिन्छ, युरियामा अर्को चाहिन्छ, गाडीमा अर्कै चाहिन्छ।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।